यतै बोतलले भरे यसरी गर्नु लाग्नुपर्छ यसरी।
नन्दको कुरा ल, आमा चाहिँ दिदी अटो बिना हिँड्दै नहिँड्ने, नन्द चाहिँ छ अटो चिन्दै नचिन्ने।
गाइज, हिँड्दा हिँड्दै हामीले त च्याउ भेटायौँ।
वा कस्तो राम्रो छ, सबैजना भिजिट गरिदिनु होला हाम्रो यहाँ बुद्ध शान्ति 4 झापा, यसको ठाउँ नाम छ
सिमसार। गाइज, हाम्रो चाहिँ यहाँ यसरी खाने क्रम हुँदैछ चिटिकी। हेलो एभ्रिवान, नमस्ते सेवाहरू, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुन्ने छोटो मिठो भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै मस्त अनि व्यस्त छु। व्यस्त चाहिँ किन भन्नुहुन्छ भने हजुरहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको होला आजको मेरो व्यस्तता। हजुरहरू पनि बिजी नै हुनुहुन्छ होला, तैपनि अन्त्यसम्म हेरेर सपोर्ट गरिदिनु होला। सो यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो अब चाहिँ म ढिलो नगरी मेरो भिडियो let's अब जान आँटेको, कपडा सपडा चाहिँ लगाइसकेको, अब म कपाल मात्रै मिलाउनु छ। अब चाहिँ म ढिलो नगरी जान्छु। ओके, ल अहिले चाहिँ म भेटौँ ल। ओके, फाइनली गाइज हामी भेट भइसक्यौँ। म चाहिँ हतार हतारमा आएको थिएँ नि त, त्यही भएर भ्लग त्यति बनाइनँ हो गाइज। यहाँ फेरि मेरो दिदीको सानो ब्यागलाई, दिदी के गर्नुभएको? छ्याउ।
उहाँको प्रेसर हाई भएर चिसोले डाउन गर्दै हुनुहुन्छ। माउन्टेन ड्यू गर्मीको मौसममा।
ड्यु खाए धेरै खायो भने फिउ होला नि। चाहिँ आइपुगिसकेको छु फाइनली।
फाइनली
अब हामी जानु
पानी बोक्नु मलाई चाहिँ
हाले मेरा दिल। अनि कसले बोक्नु भन्ने त हौ?
ओ खाली हुनेहरूले बोक न हौ पानी।
हामीसँग त छाता छ है,
लिएर
हामीसँग त छाता छ है।
साथी साथी एक्सर्साइज।
दुईजना साथी साथीलाई एक्सर्साइज गराएको है हामीले पानी बोकाएर।
साह्रो होइन, एक्सर्साइज।
धेरै साह्रो।
साह्रो नभन। ताल पर यतै बोतलले भएर यसरी गर्नु लाउनु पर्छ यसरी।
अनि के माग्नु त? ड्यु किनी माग्नु?
कसलाई? सबै एटिएम वाला नै एटिएम वाला छु यहाँ।
बसन्त दिदी, बसन्त दिदी,
के वाला अरे?
सबै एटिएम वाला।
बसन्त दिदी अटो बिना घुम्नु
तर लास्टमा भित्र चाहिँ शून्य।
बुझ्नु पर्यो, बुझ्नु पर्यो।
सुनेस् सुनेस् आमाजु दिदी, मेरो आमाजु दिदी र नन्दको कुरा ल।
ला हेर्न मलाई त
आमाजु दिदी अटो बिना हिँड्दै नहिँड्ने, नन्द चाहिँ छ अटो चिन्दै नचिन्ने, अनि बिचमा हामी परेछु। हामी त
हजुर व्रत हो मेरो त, बाहिरको केही खानु हुँदैन दिदी।
अघि ड्याममै भइरहेको छ, अब के खायो हुन्छ।
ए अब एउटाले खानु त अब कसैले नखानु।
दिदी त्यो त नियमै हो त, हो कि होइन मन्ता?
आज यहाँ सबैभन्दा बिना आज सबैभन्दा धेरै ढाडेको चाहिँ मै छु क्या।
हो
अनि हजुर त माइती
ए दिक्क लागिरहेछ,
होइन,
पर्नु भयो।
दिक दिक आज त झन्
अनि सिमसार गएर अनि एउटा विधि त पालन गर्नु होला नि त।
के विधि हौ?
त्यहाँ बसेर।
विधि र सिमसार गएर त सेकुवा खानुपर्छ नि।
खै हाम्रो त जहिलेको विधि भनेको नाच्ने मात्र हो, जहाँ गए पनि।
सेकुवा खानुपर्छ सिमसारमा, सेकुवा।
कसको छाला काटेर
तर हाम्रो यो सिमसार चाहिँ सेकुवा नखाने परेको छ क्या दिदी।
होइन, अनि खुन्तेहरूको सुँगुरको छाला लिएको आउँछ।
हजुर
ए सेकुवा खुवाउँदैन सिमसारमा।
बिनाले लगेको थियो अरे त 4 केजी कि कति
त्यो त सुँगुरलाई हो नि त, सुँगुरलाई चारो।
अघि उसिन्दैछ पाक्दैछ, त्यही बोकेर आउनु थिएछ।
अघि भनेको भए त अनि बोकेर आउँथ्यो त प्लास्टिकमा सेकुवा खाने भए त होइन, म ल्याइदिन्थेँ त।
हुन्थ्यो त त्यो।
अब विधि त पालन गर्नुपर्ने नि, अब मलाई त साउन लागिरहेछ, अब को कोले पालन गर्ने हो आफै है।
अब त छालामा पालन गरिँदैन है, बरु मासुमा गर्ने हो, छालामा त भयो।
कुहिएको मासुमा भए पनि।
के अनि अब भरे उता मालतीकै दोकानमा गर्नु?
के थाहा, भरे भरे आएर गलिन्छ पनि, ठिक्क पस्छ पनि, के के हो।
छ त मेरो दोकान पनि
अहिले त पुरा
भुँडीले के भन्छ भरे होइन, भुँडीले जे भन्छ जे माग गर्छ त्यही।
त्यही हो।
आज त म त राति राति गर्नु फुल ट्याङ्की गरेको छु कि।
ला हो, भात पनि राति नखाने रहेछ आज।
My God
बिना।
गाइस, हामी चाहिँ फाइनल्ली छेउछेउमा आइपुग्यौँ। यता फेरि यता दुईजना साथीहरूको चाहिँ आम्मामा।
मैले दुइटा भेष किन्दै म पनि यस्तो भेष होइन हौ, ओभर साइज किनिदिनु नि, मलाई थाहै थिएन।
अरे
यस्तो दुःख
आम्मामा, एक्सर्साइज बढी भयो जस्तो छ गाइजको फेरि।
बिनालाई मैले हिजो बिना च्याउ खानुपर्ने भनेको यसले सुने जस्तो नि गरेन।
अँ, बिहान चाहिँ भ्याउनु परेन।
त्यो जङ्गलको च्याउ
अँ
अनि खोज्नु आउनु पर्ने थियो।
अँ, आइज भन्छ नि, अब भ्याउनु परेन।
आइज।
त्यहाँ च्याउै त पाउँदैन नि।
अँ,
त्यही हामी पहिलोचोटि आएको दिन चाहिँ बरु अलिअलि लगेको थियौँ, त्यसपछि आउँदा त।
यो साल त हामीले दुईचोटि मात्रै खायौँ। एकचोटि त त्यही सुँग्ने मात्रै, अर्कोचोटि चाहिँ खाएको।
कहिले
गाइज, हिँड्दा हिँड्दै हामीले त च्याउ भेटायौँ।
टिपेँ ल।
अँ, अबै दिदी
आलुसँग मिसाएर हुन्छ त किन्नुभन्दा त बरु अघि किनेर ल्याएर किन हुँदैन?
खानु त हुन्छ नि। यता पनि छ दिदी, यता यता, उ यहाँ पनि छ, यहाँ पनि छ,
यो च्याउ त कस्तो नदेखेको नि साथी, यो च्याउ कति मिठो पो हुन्छ त।
यता पनि छ उहाँ।
यसले त अनि च्याउ त साथी देखेको रहेछ त नि।
ओइ जुका त लाग्दैन नि।
टिप्नु त साथी त्यो कलिलो पो मिठो हुन्छ त।
खानु त हुन्छ होला नि।
हुन्छ नि, कस्तो यही ठाउँमा बसेर पनि च्याउ नचिन्नु भएको जुग जमानादेखि यो च्याउ कस्तो मिठो हुन्छ।
मर्ने हो भने।
खै ल्याउनु त, कहाँ फाल्नु भएको त्यो, यता ल्याउनु न, यो खानुपर्छ।
के अब
यहाँ कसले लाताले दिएर गयो?
लु लु लु, यहाँ पनि छ, यहाँ पनि छ दिदी, यहाँ टुक्री टुक्री।
यहाँ पनि छ च्याउ। यो डन्ठा चाहिँ कसले फाल्दैछ भने एक लाती दिएछ नदेखेर।
ऊ दिदी यहाँ पनि छ त।
ला आज त बसन्तले च्याउ खाओस् भनेको रहेछ। बिना च्याउ पाइएन भनेको त, तर यो चाहिँ खानु हुन्न होला है बिना, यो चाहिँ म खाएको छुइनँ नि।
हुन्छ हौ, बोक्नु न।
यो चाहिँ खाइएको छैन।
हेत्तेरिका, यस्तो सेतो, यस्तो सेतो हुने खानु मिल्छ क्या?
खैरू
यो ढिम्के च्याउ हो कि के च्याउ हो यो? हुन्छ हौ, हुन्छ हौ, हुन्छ हौ बाबा।
अँ हुन्छ साथी, यो चाहिँ हो।
साथी यो चाहिँ थाहा छैन है।
हुन्छ हौ, चिप्लो चिप्लो छ नि त यो, हुन्छ।
अँ त्यो चाहिँ तपाईँले बोक्नु है, खानु हुन्छ कि।
मैले चाहिँ दुईवटा दोकान खोजेर भए पनि प्लास्टिक ल्याएको छु होइन। अनि यहाँ मेरो साथीहरू चाहिँ कहाँ गयो त्यो भ्लग वाल्ने भन्दैछ, आउँदैछु। लु हिँड छिटो।
कसम उता बिच पुगेर फर्केको अघि बसन्त दिदी गएको देखिस त पागलै हुन्थ्यो नि हाँसेर।
कहाँ छ हाम्रो दिदी?
म अघि पारी पुगिसक्नु।
लु हिँड न हौ।
आऊ मालातिर जाउँ।
छ्या, कहाँ दुईजना एक एकजना गर्दा फेरि दुवैजनाको लोड थाम्नु कहाँ सक्छ हौ? छिटो न जानु न।
मलाई त आँटै आएन त यहाँ बसेको कसम।
फेरि यता,
अब जानु त जानु, आउनु पनि पर्यो।
फेरि यता चाहिँ अघि आराम होइन।
यहाँ चाहिँ एउटा सानो झुलुङ्गे पुल लाउने नि हौ, छ्याके साथी।
छ्याउ दिदी, यस्तो स्लोमा पनि यस्तो डराएको।
म त अघि कसम बिच पुगेर फर्केको।
मोटा मोटामा कुदिनु न, कति गहिरो छ नि, झऱ्यो भने त गहिरो छ नि, मरिन्छ।
मरिँदैन हौ।
मर्नु त मरिँदैन नि, फोहोर पानी खाएर हिरिक हुन्छ नि हौ।
अब यिनीहरूले पुल तर्नु र ओर्लिनुमै 2 घन्टा लाउने भयो। अब जानु त्यस्तै टाइम, आउनु त्यस्तै टाइम, के हो? यही हो सिमसार चाहिँ होइन। हामी चाहिँ अघि आएको, यहाँ दिदीहरूले हाँस उठाएर फेरि
त्यही कुमारीले चाहिँ राम्रो हुने नि।
राम्रो हुन्थ्यो।
मेरो चाहिँ आज के भएर क्यामेरा नराम्रो आइरहेछ हौ,
अनि दिन यस्तो छ।
दिन धुम्म भएर। ताली ओइ ताली पड्का ताली।
पुल तरेकोमा ताली।
छ्याउ यिनीहरू त म जाँदिनँ भनेर बसेको, कस्तो हिँड रहेछ।
अनि कहाँ तर म लोड थाम्नु कहाँ सक्छ? अब त त्यसरी उयो गरिस् भने त त्यहाँ फेरि डरले भयो भने झर्लास् नि। बिस्तारै जान।
आतिस दादा नि राजेश नि।
म पनि गएँ अब चाहिँ ल। आइपुग्यो।
तर कस्तो भनेको यो पुल चाहिँ भएन।
यता सबैजना हेर्नुहोस्, यही हो हाम्रो लेटेस्ट, सबै मासु पोली खाने।
यहाँ ठाउँ बनायो भने हुन्छ त मासु पोली खाने।
म त सिमसार उतातिर छु होला, यहाँ पनि सेकुवा खानु भनेको त।
मासु यी मोमो पोल्नु आम सेकुवा खाने ठाउँ बनाइदिउँ।
तर म पार्टनरसिपमा।
हाम्रो यहाँ पार्टनर पनि भेटिसक्यो नि फेरि, तर धुवामा चाहिँ तपाईँ बस्नु पर्यो नि।
त्यही त अन्त पार्टनर। गोली नै अड्क्यो।
तपाईँ धुवामा बस्नु, म यताउति गर्छु।
ओके छ त।
सक्दिनँ नि त पिनासले।
ओके।
ल अब हाम्रो चाहिँ डिल पनि फिक्स भइसक्यो होइन। अब यो यस्तै हो, हामी त कतिचोटि आएको आएको। अब मेरो दिदीलाई तपाईँ पहिलोचोटि आउनुभएको सिमसार कस्तो लाग्यो लु भन्नु।
कस्तो लाग्यो भन्नु, मलाई त सेकुवा खानु पाइन्छ होला, आएको पाइएन।
अम्मम्मम्मम्म
ठिकै लाग्यो।
तपाईँको त्यस्तै हो, ठिकै लाग्यो?
मलाई ठिकै लाग्यो, खासै रमाइलो चाहिँ लागेन भन्दा नि ठिकै हो।
ए
वाउ पनि होइन, छी पनि होइन, ठिकै हो।
अम्मम्मम्म फेरि पोच।
यता होइन बिना, वाउ पनि होइन, छी पनि होइन, ठिकै हो।
भाइ बहिनीहरूलाई चाहिँ वाउ लाग्छ क्या।
त पहिले पनि आएको होइन?
यो
पहिला एकचोटि आएको, तर यहाँनिर यस्तोहरू बनाइसकेको।
ल अहिले चाहिँ कस्तो भयो?
सबभन्दा
आफ्नै ठाउँ हो, अलिक तारिफ गर न यहाँ।
वाउ कस्तो राम्रो छ, सबैजना भिजिट गरिदिनु होला हाम्रो यहाँ बुद्ध शान्ति 4 झापा, यसको ठाउँ नाम छ
तर पुल चाहिँ अलिक
सिमसार होइन? अनि लोकेसन चाहिँ ठ्याक्कै हाम्रो वन अफिसको छेउमा 4 नम्बर।
अनि हाम्रो भन्ने बित्तिकै थाहा हुन्छ सबैलाई।
थाहा हुन्छ।
बुद्ध शान्ति 4
तिमी केही भन्न चाहन्छौ?
तर यो पुलको व्यवस्था चाहिँ गर्नु पर्यो।
अनि भएन।
बुद्ध शान्ति 4का अध्यक्ष, वार्ड अध्यक्ष, सचिव, कोषाध्यक्ष सबै मिलेर 84 आउँदैछ, 84 सालको लागि
शेरबहादुर राई झुलुङ्गे पुल लगाइदिनु पर्यो। के भनेको? झुलुङ्गे पुल
होइन,
यो
लगाइदिनु
यति मात्रै हो, झुलुङ्गे पुल लगायो भने हुन्छ।
बनाइदिनु पर्यो।
ए झुलुङ्गे पुल।
आएकोमा आउँदाखेरि फेरि टिका बनाऊ भने भुटोको मुही पर्छ।
खै अब यता अब होइन, आफ्नै गाउँको केही तारिफ गर न, जस्तै भयो भए पनि।
अनि त्यहाँ गएको भए जित्थ्यो नि हौ।
अनि भ्याइँदैन थियो नि त हौ, त्यति
अनि किन
छिटो न।
टाढो अटोमा भ्याइन्छ।
भ्याइँदैन थियो?
Nice, beautiful.
जानु भएको छैन सुन्नुको पुल?
This pool is very beautiful because
छैन हो र, बल्ल
danger.
यत्रो यत्रो वाङ।
पढ्दा होइन हौ, अहिलेको नयाँ चर्ची।
अहिले बनाएको नयाँ।
अनि लु लु दिदी, तपाईँ के भन्न चाहनुहुन्छ?
अहिले त गएको छुइनँ म।
यो तपाईँ पहिलोचोटि होइन?
है।
अब 5 गते आएर मनाएर फेरि
छिटो न।
अँ, म सिमसार
जानु।
अब ठुल दिदी आएर,
पहिलोचोटि।
ठुल्दिदी आएर पछि जानु।
स्टप स्टप
अब मेरो जेठी दिदी आएर।
स्टप न हो, बोल भनेको बेला बोल्दैन होइन। लु तपाईँ भन्नु।
मलाई चाहिँ अब ठिकै लाग्यो सिमसार होइन, आफ्नै गाउँठाउँमा।
ठिकै होइन, महा ठिक लाग्यो भन्नुपर्छ हौ।
अँ, सिमसारको लागि।
ठिक लाग्यो भन्दा हुन्छ यहाँ यसो हेरेर पनि।
तर बिना एउटा कुरा चाहिँ के हो भने यो पुल चाहिँ चाँडोभन्दा चाँडो बनाइदिनु पर्यो।
अहिले इन्टरभ्यू लिएको मलाई नै हेडिक बनायो। के बोल्छ बोल्छ,
बुधबारे खै के भुजेल
कसको नाम मैले जुन क्वेसन गरेको त्योभन्दा अपोजिट गरिदिइरहेको छ क्या।
ओइ,
84मा रमेश भुजेल।
ज्यूको नाम चाहिँ लिन त्यहाँनिर वडा अध्यक्ष शेरबहादुर राईज्यू भनेर।
अनि फेरि मेयर
मेयर चाहिँ मेयर हर्क साम्पाङ राई।
चाहिँ रमेश भुजेल। धरानको हो नि त हौ, अनि धरानकोमा मेयरले यहाँ आएर विकास गरिदिन्छ त। अनि उ त्यो दुर्गा प्रसाई त बरु बिएमसीमा जाउँ न, त्यहाँ पाउँछ।
ए धोबेको
भनेको यो राजनीतिक र यो राजनीतिक चाहिँ म जान्दिनँ, साँच्ची हो।
पिसीको गभर्नर हो, तर काठमाडौँमा अहिले जेलमा परिराख्नु भएको छ, तर हिजो अस्ति छुट्यो
म चाहिँ अलिक बोलिनँ है यस्तो मेयर सेयर के हो, आफ्नो जिन्दगी आफै बनाउने हो।
आफ्नो जिन्दगी आफै बनाउने हो, तर त्यो आफ्नो लागि मात्रै हुन्छ, अरूको लागि चाहिँ यस्तो गर्नु मिल्दैन।
यो चाहिँ के हो? बजारे घाँस हो।
यो त आफ्नै लागि त हो नि।
बजारे घाँस ऊ त्यो बनभोजबाट ल्याएको नि हौ, त्यो सखुवाको पत्ता, सखुवाको पत्ता हौ त्यो।
के बजारे घाँस हो त? बजारे घाँस हो। ए यस्तो विदेशमा लाउँछ घुम्ने ठाउँ चाहिँ विदेश हो।
गोल खेल्ने ठाउँ चौरी ग्राउन्डमा।
अन्त भनेको बजारे झार हो, यसको नाम बजारे झार हो।
बजारै झार गाइज, यहाँ हेर्नुहोस्
अनि चर्ची ठाउँमा नि यस्तै लगाएको छ।
कसैले चाहिँ यसको नाम के हो भनेर यहाँनिर कमेन्ट गर्नु होला। यो मेरो नाममा मैले चाहिँ यो बजारे घाँस हो, साँच्ची सिरियसली हो।
नामै यसलाई
अँ, यसको नाम चाहिँ थाहा भएन, तर बजारे घाँस भनेर चिनिन्छ हौ।
मार्केट ग्रास भन।
हो, मलाई साँच्चै थाहा छैन।
हो, बजारे घाँस हो।
अहिले उयो के अरे?
लु
हो, यो विदेशतिर पुरा घुम्ने ठाउँमा नि यस्तो लगाएको हुन्छ। ओ यहाँ पर
र अब आजको इन्टरभ्यू चाहिँ यति नै, मेरो नै दिमाग घुमायो।
माथि उड्ने हौ। प्याराग्लाइडिङ भन्छ।
अब घुमेर यस्तै छ छेउ।
कति धनी धनी रहेछन् नि, यस्तोहरू लाएर आफ्नो घरमा छैन।
गाइज अब हामी चाहिँ घरतिर लाग्यौँ।
लाउँछ दि।
ल अब हामी चाहिँ घरतिर लाग्यौँ। यति नै हो भ्यू। यो ठाउँ चाहिँ अलिक टाइम निकालेर शान्त बस्नु राम्रो हो।
बोतल नलाने घर। अनि उयो फोहोर हाल्नु त हाल्नु।
पाली पिलो है, पाली पिलो फेरि यो हुन्छ जाउँ न। यस्तो छ अनि यहाँ हेर्नु न, यी हेर्नु न यस्तो लुच छ अनि यस्तो यस्तो लुच हेर्नु न। अनि पुलको हालत यस्तो छ अनि को कहाँबाट हुन्छ होइन। त्यसै डराएको हो त मेरो साथीहरू। गाइज मेरो दिदी चाहिँ हतार हतारमा यहाँ अटो ठ्याक्क आइपुग्दा ठ्याक्कै अटो पनि आयो अनि जानुभयो यो होइन। गएको चाहिँ फेरि देखाउनै पाइनँ क्या, अब हतार थियो नि त, त्यही भएर।
अन्त कस्तो स्पिड भयो भने फेरि
अनि त्यही भएर अब चाहिँ हामी कहाँ जान्छौँ भन्नु पर्यो।
चटपटे
अब फाइनली हामी यहाँ आइसकेको छौँ गाइज होइन। अब मालती चोक होइन हौ, सवाली चोक हौ।
मालती चोक अरे हौ भन्नु
सवाली चोक हो नि त।
होइन, तुम्बाको साथी
अब
तुम्बाको साथीहरूले चिन्छ सवाली चोक, तेरो साथीहरूले चिन्छ मालती चोक, मिल्नु परेन।
चिन्छ मालती चोक।
ओके
ल ल गयौँ, ल अब चाहिँ हामी गयौँ मालती चोक।
दाजुलाई बोला, चटपटे बनाउने मान्छेले। को सालेलाई
अहिले भेटौँ ल गाइज।
नो
गाइज हाम्रो चाहिँ यहाँ यसरी खाने क्रम हुँदैछ चुटुकी।
आधी खाउ न।
घुमेर आएर।
यस हाम्रो फेरि यो मालती चोकमै हो क्या हाम्रो विश्राम।
हाम्रो इन्ट्री छैन आज, हाम्रो नि इन्ट्री छैन आज।
हो र ला
तर जस्तै एकजना साथी चाहिँ छोड्नु भयो क्या फेरि।
जानुभयो नि त उहाँ टाढो।
उहाँको मुटु धड्कन फेरि ओके बोलिसक्नु अगाडि ओके भयो।
अब भयो ल, अब भयो है।
आम्मामा आज त एक्सन बहुत भयो।
आज घाटा लागेको कि फाइदा भयो दोकानमा थाहै छैन।
हुन्छ त अहिले भरे सल्लाह गर्नु। के खालेर चाहिँ यो दिदी बहिनीले त मेरो दाजुलाई मार्न आँट्यो क्या हो।
यहाँ त दिदीको नाम कहाँबाट आयो?
प्याकेटको चौचो खोलेको खोलेको छ नि त अनि।
मैला पाऱ्यो भने कुट्छु नि अबे
ला
के भन्नु मम्मी, मैला पाऱ्यो भने कुट्छु भनेर फ्यात्तै फ्याँकिदिन्छ।
आज भोकले पनि होला, मिठो भयो भन्दा।
खाना खानु आऊ भन्दा मान्दैनौ।
हामी पनि त
त्यो चाहिँ होइन अब त्यो दिदी
गाइस हामी चाहिँ चटपटे खाइसक्नु आँट्यौँ, तर ड्यु चाहिँ फिनिस्ड। सम्झना मेरो अलग। यता फेरि सौरा साउनी चाहिँ फेरि आफ्नै धुनमा छ पैसा कमाउनु यहाँ। सो गाइस हामी चाहिँ यसरी नै अब मेरो भ्लग यहीँ स्टप गर्छु होला ल।
आजको चाहिँ यस्तै यस्तै छोटो मिठो मिठो भयो होइन।
Guys, keep supporting.
Keep supporting त अलवेज फर एभर होइन, त्यो त भन्नै पर्दैन।
अमिलो लाग्छ हौ मलाई।
नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला मेरो साथीको च्यानलमा।
हो, ब्याक सपोर्टर खतरा हुनुहुन्छ मेरो चाहिँ होइन। ल अब चाहिँ
हजुरहरूले पनि यसरी नै माया गरिदिनु पर्यो।
यहाँ त रहेन रहेछ त।
ल गाइस, अब मेरो ब्लग भिडियो चाहिँ यहीँ स्टप, फेरि न्यू कन्टिन्यू भिडियोमा आउनेछु।
यहाँ त मैले आफै त दिइहालेको नि।
हजुरहरू हेरिदिनु नबिर्सिनु होला।
अहिलेलाई चाहिँ बाई एभ्रिवान।
अहिलेलाई बाई।